दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र वरिष्ठ चिकित्सक गोविन्द केसीबीच भएको सम्झौताको आलोचना गरेका छन्। सरकारले डाक्टर केसीसँग 9 बुँदे सम्झौता गरेर विदेशमा विद्यार्थीलाई सप्लाई गरी कारोबार चलाउनेहरूलाई साथ दिएको ओलीको टिप्पणी छ। शुक्रबार भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले नेपालमा नर्सिङ कलेज खोल्न नपाउने लगायत सहमति गरेर प्रधानमन्त्री देउवाले पैसा नहुने नेपालीका छोराछोरीको मेडिकल कलेज पढ्ने सपना बर्बाद पारेको आरोप लगाएका छन्। उनले डाक्टर केसीसँग प्रधानमन्त्री देउवाले गरेको सम्झौताले विदेशमा पैसा र छोराछोरी पठाउने कम्पनीलाई फाइदा पुग्ने बताएका छन्। उनले स्कुल कलेज बन्द गर्न सो सम्झौता भएको र त्यसबारे बुद्धिजीवीहरूले मौनता साधेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सरकारकै कारण मुलुकको अर्थतन्त्र ध्वस्त भएको र बैंकहरूमा तरलताको अभाव देखिएको दावी समेत गरेका छन्। ओलीले भने, हिजो प्रधानमन्त्रीले एकजना कुन डाक्टरसँग 9 बुँदे सम्झौता गरेरे, 7वटा माग पूरा गर्न 9 बुँदे सम्झौता। त्यो सम्झौता किनभने यहाँ नर्सिङ क्याम्पस चलाउन पाइँदैन, नत्र भने विदेशमा विद्यार्थी पठाउने कम्पनीहरू बर्बाद हुन्छन्। अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्डप्रति सङ्केत गर्दै इज्जत नभएकाहरू सधैँ सरकारमा रहने अवस्था रहेको भन्दै व्यङ्ग्य पनि गरे। उनले आफ्नो पार्टीले भने सरकारमा बसेर आफ्ना नीति कार्यान्वयन गर्दै अघि बढ्ने वा प्रतिपक्षमा रहेर गलत नीतिको विरोध गरेर देश र जनताको सेवा गर्ने बताएका छन्। अलिकति इज्जत छोड्ने हो भने त जहिले पनि सरकारबाट हट्नु नपर्ने अवस्था छ, जस्तो प्रचण्डजीहरू हट्नुहुन्न। म हुँदा पनि उहाँहरू सरकारमा हुनुहुन्छ, काङ्ग्रेस हुँदा पनि उहाँहरू सरकारमा हुनुहुन्छ। उनले भने, अलिकति इज्जत छोड्यो भने जहिले पनि सरकारमा बस्नुपर्ने खालको अवस्था, इज्जत साथ मात्रै सरकारमा हुन्छ कि प्रतिस्पर्धामा। अध्यक्ष ओलीले माओवादी जनयुद्धका कारण रोजगारीको खोजीमा धेरैजसो युवा विदेश जानु परेको औल्याउँदै अब त्यस्तो अवस्थाको अन्त्य भएको पनि दावी गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड डेरा सर्ने भएका छन्। शुक्रबार साँझ बसेको स्थायी कमिटिको बैठकपछि प्रज्ञा भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले अब आफू डेरा सर्ने तयारीमा रहेको बताएका हुन्। अध्यक्ष प्रचण्डले महाधिवेशन भव्य र सभ्य रूपमा अगाडि बढिरहेको भन्दै शनिबार नयाँ केन्द्रीय कमिटी निर्वाचित हुने समेत बताए। यसैबीच नेकपा माओवादी केन्द्रका स्थायी समितिका सदस्य गिरिराज मणि पोखरेललाई पार्टीको जारी आठौं महाधिवेशनका क्रममा अपराधी भनिएको विषयमा अध्यक्ष पुष्पकमल दाहालले केही बोल्ने कुरा आएको थियो। बुधबार दिउँसो बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकमा भएको निर्णयबारे हललाई जानकारी दिँदै प्रवक्ता कृष्णबहादुर महराले सो जानकारी दिएका हुन्। अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा सुझाव दिने क्रममा बुधबार प्रदेश 2 को समूहबाट पोखरेललाई अपराधी भनिएको बारे छानबिन गर्न माग भएपछि स्थायी समितिको आपतकालीन बैठक बसेको थियो। प्रदेश 2 को समूहबाट नेता सत्यनारायण भगतले प्रचण्डको प्रतिवेदनमा सुझाव दिने क्रममा आक्रोशित हुँदै गिरिराज मणिलाई अपराधीको संज्ञा दिएका थिए। आफ्नो प्रतिवेदनमा समूहगत छलफलमा उठेका जिज्ञासा एवं प्रश्नको जवाब दिने क्रममा अध्यक्ष प्रचण्डले गिरिराज मणि पोखरेललाई अपराधी भनिएको बारे पनि बोल्ने भएका हुन्। प्रचण्डको प्रतिवेदनबारे छलफलका लागि 25वटा समूह गठन गरिएको थियो। तिनले आफ्नो निष्कर्ष पेश गरिसकेपछि प्रचण्डले जवाफ दिनुभएका हुन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको भवनमा यही पुस 11 देखि माओवादी केन्द्रको आठौं महाधिवेशन जारी छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार छोड्न महाधिवेशन प्रतिनिधिले सुझाव दिएका छन्। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि भएको छलफलका निष्कर्ष सुनाउने क्रममा टोली नेताहरूले खुमलटार बस्दा राम्रो सन्देश नगएको सुझाव दिएका थिए। केन्द्रीय सदस्य देवेन्द्र पराजुलीले खुमलटार छाडेर कार्यकर्ताले बनाइदिएको घरमा बस्न आग्रह गरेका थिए। एउटा व्यापारीको घरमा हाम्रो अध्यक्ष बसेको राम्रो भएन, अध्यक्षले त्यो घर छोड्नुपर्छ भन्ने साथीहरूको धारणा छ। पराजुलीको भनाइ उद्धृत गर्दै एक महाधिवेशन प्रतिनिधिले भने, अध्यक्षका लागि पार्टी सदस्यहरूले घर बनाइदिन्छन्, अब अध्यक्षले खुमलटार छोड्नुपर्छ। विवादास्पद ठेकेदार शारदा अधिकारीको खुमलटारस्थित घरमा प्रचण्ड 2074 सालदेखि बस्दै आएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रको राजधानीमा जारी आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्रमा विवाद भएको छ। प्रदेश 2 मा नेता गिरिराजमणि पोखरेल र उनको समूहको भूमिकामाथि प्रश्न उठाउँदै उनी लगायतमाथि कारवाहीको माग भएपछि विवाद उत्पन्न भएको हो। बुधबार कमलादी स्थित बन्द सत्रमा समूहगत छलफलको निष्कर्ष सुनाउने क्रममा प्रदेश 2 का टोली नेता रहेका सत्यनारायण भगतले गिरिराजमणि पोखरेल लगायतमाथि कारवाही हुनुपर्ने आवाज उठाएपछि विवाद भएको हो। सो विषयमा असन्तुष्टि जनाउँदै पोखरेल बिहिबारको बन्द सत्रमै अनुपस्थित रहेको एक नेताले बताएका छन्। उसो त गिरिराज मणि समूहका नेतृत्व गर्ने नारायण काजी श्रेष्ठ समेत ढिला गरी बन्द सत्रमा उपस्थित भएका थिए। बन्द सत्र सञ्चालन अध्यक्ष मण्डलका सदस्य समेत रहेका पोखरेल बन्द सत्रमा अनुपस्थित रहेपछि सम्मेलन स्थलमा हंगामा नै चलेको थियो।
यही विषयलाई समाधान गर्न यो समाचार तयार पार्दासम्म माओवादी स्थायी कमिटिको बैठक बसेको थियो। ती नेताले भने सत्यनारायण भगतले आफ्नो निष्कर्ष सुनाउने क्रममा उठाएको विषयमा छलफल गर्न बैठक बसिरहेको हो। आरोप लागेका नेता नै अनुपस्थित भएको सन्दर्भमा उपयुक्त निर्णय हुन्छ होला। भगतले नारायण काजी श्रेष्ठ समेतको संयोजनमा गिरिराज मणि र उनी निकटका धनुषामा सहित रामवृक्ष यादवको शालिग हटाएर निर्मल लामाको शालिग राख्ने तयारी गरेको आरोप लगाएका थिए। यो विषय पार्टीले छानबिन गरेर गिरिराज मणि लगायतलाई कारवाही गर्नुपर्ने धारणा हलमा राखेका थिए। तर गिरिराज मणि पोखरेल समूहले भने शालिग आफूहरूले नहटाएको दावी गर्दै आएको छ। यो सँगै नेकपा माओवादी केन्द्रको आपतकालीन स्थायी समितिको बैठक सुरु भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि सुझाव दिने क्रममा बुधबार प्रदेश 2बाट बन्द सत्रका अध्यक्ष मण्डल गिरिराज मणि पोखरेललाई अपराधी भनिएको बारे छानबिन गर्न माग भएपछि स्थायी समितिको आपतकालीन बैठक बसेको हो। आफूलाई एकजना महाधिवेशन प्रतिनिधिले अपराधी भनेपछि पोखरेल बिहिबारको बन्द सत्रमा उपस्थित भएका छैनन्। बुधबार प्रदेश 2 को समूहबाट नेता सत्यनारायण भगतले प्रचण्डको प्रतिवेदनमाथि सुझाव दिने क्रममा आक्रोशित हुँदै गिरिराज मणिलाई अपराधीको संज्ञा दिएका थिए। नेता चन्द्रकान्त खनाल बलदेवका अनुसार यो समाचार प्राप्त हुँदासम्म बैठक बसिरहेको थियो। अपराधी भन्ने नेताबारे पार्टीले धारणा सार्वजनिक गर्न केही प्रतिनिधिले माग गरेपछि स्थायी समितिमा छलफल गर्न लागि एक नेताले बताएका थिए। स्थायी कमिटी बैठक अधिवेशन बन्द सत्रमा प्रज्ञा प्रतिष्ठान परिसरमै बस्ने भएको छ। उता अमेरिकाले एमसीसीबारे छिटो निर्णय लिन नेपाल सरकारमाथि दबाव बढाएको छ। यसका लागि अमेरिकी राजदूत रेन्डी बेरीले दौडधुप बढाएका छन्। सत्ता गठबन्धनको नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी एमसीसीप्रति सकारात्मक नदेखिएपछि बेरीले प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बुधबार कार्यकक्षमा भेटेर एमसीसीबारे चासो राखेका थिए। कार्की अर्थमन्त्री हुँदा 4 वर्ष अघि एमसीसी सम्झौता भएको थियो। कार्की अर्थमन्त्री हुँदा 4 वर्ष अघि एमसीसी सम्झौता भएको थियो। कार्कीले बेरीले भेट्नुमा उनको नेकपा एमालेको नेतृत्वसँगको निकट सम्बन्ध पनि कारण हो। एमसीसीको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा गर्न देउवाले कार्कीलाई नै खटाएका छन्। उनले बालकोट पुगेर ओलीसँग पटक पटक भेटवार्ता गरिसकेका छन्। माओवादी र नेकपा एकीकृत समाजवादी एमसीसी यथास्थितिमा पारित गर्ने पक्षमा छैनन्। देउवा एमसीसी पारित गरी छाड्ने पक्षमा छन्। उनले माओवादीको महाधिवेशनसम्म पर्खने र त्यसपछि अगाडि बढ्ने रणनीति लिएको बुझिएको छ। एमसीसीमा प्रचण्ड र माधव कुमार नेपाल सहमत नभए देउवा कठोर निर्णय लिने तयारीमा रहेको बुझिएको छ। उनको ध्यान ओलीतर्फ गएको छ। एमसीसी पारित गर्ने शर्तमा देउवा र ओलीबीच गठबन्धन बन्ने सम्भावना विकास भएको छ। अमेरिकी राजदूतले ज्ञानेन्द्र बहादुर कार्कीसँग यही बेलामा भेट्नुले पनि सम्भावनाहरू देखा परेका हुन्। ओलीले देउवालाई एकलौटी सरकार चलाउन साथ दिने भन्दै गठबन्धन भत्काउन प्रस्ताव गरेको विषय प्रचण्डले खुलाएका छन्। यसमा पनि एमसीसी पारित गर्ने शर्तसहितको चर्चा चलेको छ। एमसीसी पारित नगर्ने स्पष्ट सङ्केत प्रचण्डले महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मार्फत गरिसकेका छन्। प्रतिवेदनमा अमेरिका विरुद्ध प्रचण्ड आक्रामक रूपमा प्रस्तुत भएका छन्। उनले सैन्य रणनीति अन्तर्गतका गतिविधिहरू बढाएको विषयमा समावेश गरेका छन्। अमेरिकाले चीनलाई घेर्न भारतसँग सम्बन्ध सुदृढ पारेको समेत राजनीतिक प्रतिवेदनमा प्रचण्डले भनेका छन्। प्रचण्ड एमसीसी पारित गर्नुको साटो उल्टो आक्रामक रूपमा देखिएपछि अमेरिकाले पनि नेपाल मामलामा नयाँ रणनीति चाल्न लागेको बुझिएको छ। यसले नेपालको राजनीतिमा नयाँ घटनाक्रम विकास हुने सम्भावना बढेको छ। यस्तै माओवादी केन्द्रको महाधिवेशनमा बुधबार 11 समूहले राजनीतिक प्रतिवेदनबारे छलफल गरी निष्कर्ष सुनाएका छन्। उनीहरूले एमसीसी खारेजीदेखि द्वन्द्वकालका बेपत्ता घाइतेको सम्बोधन, त्यस सम्बन्धी मुद्दाको सुनवाई लगायत माग गरेका छन्। चौथो दिनको बन्द सत्रपछि प्रज्ञा भवनबाट बाहिरिने क्रममा अध्यक्ष पुष्पकमल दाहालले सञ्चारकर्मीसँग पार्टीमा लोकतान्त्रिक तरिकाले नेतृत्व चयन हुने बताए। दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र स्थायी समिति सदस्य देव गुरुङले पेश गरेको विधान परिमार्जन प्रस्तावमाथि छलफलका लागि 25वटा समूह बनाइएको छ। बिहिबारको बन्द सत्रमा बाँकी 14 समूहले निष्कर्ष सुनाएपछि दाहालले जवाफ दिने कार्यसूची रहेको माओवादी केन्द्रले बताएको छ। प्रदेश 1 का प्रतिनिधि पदमबहादुर राईले दस्तावेज उत्कृष्ट रहेको बताए भने आत्मसमीक्षासहित प्रस्तुत प्रतिवेदनमा समेटेका कुराहरू कार्यान्वयन गर्न सके देशलाई माथि उठाउन सकिने देखिन्छ। तर प्रतिवेदनमा बेपत्ता घाइतेहरूको सम्बोधन छैन, जनयुद्धका मुद्दाबारे पनि उल्लेख छैन, यसलाई समेट्न सुझाव दिएका छौँ।
गण्डकी प्रदेशका प्रदेश अध्यक्ष तथा समूह टोली नेता गायत्री गुरुङले समग्रमा अध्यक्षको दस्तावेज सही भए पनि केन्द्रीय सदस्यका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउन अनिवार्य गर्नुपर्ने बताइन्। महाधिवेशन प्रतिनिधिले एमसीसी शर्तसहित हो भने खारेज गर्नुपर्ने सुझाव दिएका छन्। चुच्चे नक्सा अनुसारको भूमि फिर्ता गर्न दस्तावेज मौन रहेको नेताहरूले बताएका छन्। राष्ट्र र जनताको हितमा हो भने एमसीसी सम्झौता अनुमोदन गरौँ, महोत्तरीका प्रतिनिधि विदुर कुमार कार्कीले भने। भारतले अतिक्रमण गरेको जमिन फिर्ता लिन सुझाव दिएका छौँ।